आफ्नो कुण्डलीमा चाहिँ जुन ग्रह चाहिँ राम्रो छ त्यही ग्रहको बाटो यदि कोही मान्छे हिँड्छ, जानी अथवा अनजानी भने चाहिँ त्यो मान्छे सफल हुने भयो। कुन ग्रह चाहिँ राम्रो छ भनेर बुझ्न चाहिँ ज्योतिषविदलाई चाहिँ कुरा गर्नुपर्ने भयो।
पक्कै पनि कुन ग्रह शुभ छ, कुन बाटो हिँड्दा ठिक हुन्छ भन्ने सन्दर्भमा चाहिँ सामान्यतया ज्ञान भए तापनि या नभए तापनि पक्कै पनि पर्यो। हामीले राम्रो ज्योतिर्विदको सल्लाह मार्गदर्शनमा अगाडि बढ्न सक्यौँ भने पक्कै पनि समग्र जनसमुदाय, समग्र मानिसहरू लाभान्वित हुन सक्नुहुन्छ पक्कै पनि।
धेरैको चाहिँ के समस्या छ भने चाहिँ केही पनि काम बन्दैन, जे गर्नु खोज्यो त्यो ढिलो हुन्छ अथवा चाहिँ असफल हुन्छ। अब यसको लागि चाहिँ ज्योतिष अनुसारले चाहिँ हल चाहिँ के हुन सक्छ?
वास्तवमा ज्योतिष एउटा पक्ष हो जीवनको, र ज्योतिष विद्याबाट हेर्न सक्ने धेरै पक्षहरू छन्। र समग्रमा अरू जीव जनावर जन्तु र मानिसका सन्दर्भमा तुलना गर्दा पनि शारीरिक रूपमा अरू बलिया हुने र शारीरिक रूपमा मानिस कमजोर छ, तर बौद्धिक हिसाबले मानिस बलियो छ, अरू कमजोर छन्। यस अर्थमा पनि मानिस बौद्धिक खेती गर्नुको निमित्त जन्म लिएको प्राणी भनेर बुझ्न सक्दछौँ। यसमा हरेक दिन शास्त्रबाट निर्देशित कुरालाई आधार मानियो भने सूर्योदयभन्दा पहिला उठ्ने, उठिसक्ने, शौच आदि स्नान आदि कर्महरू गरिसकेर हामीले चाहिँ हरेक दिनलाई एउटा जागरुक जागरणका साथमा अगाडि बढाउने कुराहरू, आहार विहार खानपिन शुद्ध तरिकाका खानपिनहरू गर्ने कुराहरू, यम नियम लगायतका विभिन्न योगका मार्गहरूलाई सिलन गर्ने कुराहरू, र जस्तो रात परेपछि त्यो वास्तवमा सुत्ने भन्ने सङ्केत हो कि रात परिसकेपछि अब आराम गर्नुपर्छ भने बिहान निकै छिटो उज्यालो हुन्छ, त्यसको अर्थ चाहिँ बिहान उज्यालो भइसक्दा नसक्दै उठिसक्नुपर्छ भन्ने सङ्केत हो। यस अर्थमा प्रकृति अनुसार हामीले एउटा ज्योतिष प्राकृतिक आँखा हो, तर ज्योतिषलाई बुझ्न नसक्दा पनि प्रकृतिलाई बुझ्न सक्छौँ भने ज्योतिषको आँखालाई केही हदसम्म बुझ्न सकिन्छ। यस अर्थमा प्राकृतिक जीवनशैली वातावरण जस्तो छ त्यसरी शरीरलाई ढाल्यौँ र हरेक दिनका कर्महरूलाई ढाल्यौँ भने हामी सफल हुन। जस्तो उदाहरणको लागि आइतबार भन्ने जुन बार छ, हामी आइतबार भनेको सूर्यको बार, आइतबारको अधिष्ठात्री भगवान वा ग्रह सूर्यदेव, सूर्य रातो रङसँग सम्बन्धित हुनुहुन्छ। यदि आइतबार हामी रातो कपडा लगाउँछौँ भने त्यो पनि एउटा ज्योतिषीय प्रमाणलाई अनुकरण गरेको मानिन्छ। सोमबार चन्द्रमाको बार हो, चन्द्रमा सेतो रङको मालिक हुनुहुन्छ, हामी सेतो रङ प्रयोग गर्छौँ भने सोमबार छ, त्यो पनि एउटा राम्रो कुरा हो। यसरी त्यो त सानो उदाहरण मात्रै मैले दिएँ। यस अर्थमा आइतबार के काम गर्ने, सोमबार कस्ता काम गर्ने, मङ्गलबार कस्ता कामहरू गरिन्छ भन्ने पनि कुराहरू छन्। हामी धेरै सूक्ष्म रूपमा जाँदा त फेरि जीवनै नचल्ने स्थिति पनि बन्न सक्ला, किनकि यही क्षेत्रको मानिसहरू हामी पालन गर्न सकौँला, हरेक क्षेत्रमा त्यो सम्भव नहुन सक्ला। स्वतन्त्र जीवन नै मानिसको जीवनशैलीको प्रकृति हो, तर त्यसको जति स्वतन्त्र रहँदा पनि हामी प्राकृतिक नियमहरूबाट चाहिँ बद्ध छौँ। त्यसकारण प्राकृतिक नियमहरूलाई हामीले एकदम आनन्दका साथ पछ्याउन सक्यौँ भने हामी पक्कै पनि सफल हुन्छौँ र हरेक दिन प्राकृतिक जीवनशैली अपनाऊ भन्ने नै ज्योतिषको सिद्धान्त हो।